बागमती प्रदेशको राजनीतिमा फेरि नयाँ ट्विस्ट आएको छ। एमालेका किरण थापा मगरले आज नेकपा र राप्रपा सहित 63 सांसदको समर्थनमा मुख्यमन्त्रीका लागि दाबी पेश गरेका छन् भने भोलि शपथ लिने तयारी अघि बढेको छ। तर मुख्यमन्त्रीको शपथको तयारी भइरहँदा राप्रपाभित्रै केन्द्र र प्रदेश बीचको विवाद चर्किएको छ। एमालेभित्र मुख्यमन्त्रीको दावेदारीलाई लिएर संसदीय दलका नेता जगन्नाथ थपलिया र किरण थापा मगरबीच प्रतिस्पर्धा चर्किएको थियो। थपलियालाई हटाएर किरण थापालाई संसदीय दलको नेता बनाउने कसरत समेत भयो। यही विवादमा एमाले अध्यक्ष केपी शर्मा ओलीले सांसदहरूलाई बोलाएर छलफल गरेका थिए। गुन्डुमा भएको छलफलका क्रममा ओलीले थपलियालाई हप्की दप्की गरेपछि उनी ढलेको विषय समेत सार्वजनिक भयो। अन्ततः एमाले भित्रको विवाद मिलाउने प्रयास भयो र किरण थापा मुख्यमन्त्रीको दौडमा अघि बढे। तर एमाले भित्रको विवाद साम्य हुन नपाउँदै अर्को समस्या राप्रपामा देखिएको छ। किरण थापाले एमालेका 25, नेकपाका 26 र राप्रपाका 12 गरी 63 सांसदको समर्थन रहेको हस्ताक्षर सहित प्रदेश प्रमुख दीपक प्रसाद देवकोटा समक्ष मुख्यमन्त्रीमा दाबी पेश गरेका छन्। तर राप्रपा बागमती प्रदेश संसदीय दलले दिएको समर्थनलाई पार्टी केन्द्रले अस्वीकार गरेको छ। राप्रपा संसदीय दलका नेता उद्धव थापाले केन्द्रबाट सत्ता समीकरणबारे ठोस निर्देशन नआएकोले प्रदेशको अङ्कगणित हेरेर निर्णय गरिएको भन्दै समर्थनबाट पछि नहट्ने अडानमा छन्। उनले आफू संसदीय दलको नेता रहँदासम्म किरण थापालाई समर्थन कायमै रहने बताएका छन्। सरकारमा सहभागी हुँदा एक तिहाई मन्त्रालय लिने सहमति भएको उनको दावी छ। यता राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने बागमतीमा कुनै दललाई समर्थन गर्ने पार्टीको निर्णय नभएको स्पष्ट पारेका छन्। किरण थापाको समर्थनमा बुझाइएको पत्र पार्टी निर्णय विपरीत भएको भन्दै उनले अनुशासनको कारबाही हुने चेतावनी दिएका छन्। अर्थात् एउटा मुख्यमन्त्री पदको लागि एमाले भित्रको शक्ति संघर्ष, नेतृत्व परिवर्तनको कसरत र ओलीको हस्तक्षेप हुँदै बल्ल कुरा मिल्यो। तर एमालेको कुरा मिल्न नपाउँदै अहिले राप्रपाका केन्द्र र प्रदेशबीच रस्साकस्सी सुरु भएको छ। अब सबैको नजर भोलिको शपथमा छ। किरण थापाले राप्रपाका 12 सांसदको समर्थनसहित मुख्यमन्त्रीको शपथ पाउँछन् वा राप्रपा केन्द्रको अस्वीकारले अन्तिम समयमा नयाँ राजनीतिक मोड ल्याउँछ। बागमतीको सत्ता राजनीतिमा यसको जवाब भोलि नै आउनेछ।